आमा उडाउँछ त हौ। ल अब चाहिँ चट्ट लाग्यो हामी कहाँतिर भन्नुहुन्छ भने चट्ट दिल्ली बजारतिर।
चट्ट रेडी लागेर चाहिँ फर्म भरेको कस्ट 200 रुपियाँ लाग्दो रहेछ। अनि अरू चाहिँ बेसिक र एडभान्स हेरेर रहेछ। म चाहिँ basic plus advance।
Again welcome back to my another new day अनि न्यू भ्लगमा। आजको भ्लगमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। अनि आशा गर्छु तपाईँहरू सबैजना सन्चै सुबिस्तै र आराम हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि आज पनि फेरि पनि मैले आफ्नै रुमबाट भ्लग सुरु गरेको छु। सो अलिकति कस्तो कस्तो नमानिदिनु होला। अनि आज चाहिँ म कहाँ जान लागेको छु भन्नुहुन्छ भने चाहिँ म चाहिँ अब चाहिँ केही स्किलहरू सिक्नु पऱ्यो जस्तो लागिरहेको छ क्या। सो त्यही भएर चाहिँ बाहिर बुझ्न जान लागिरहेको छु। अनि रुममा बस्दा बस्दा के गर्ने, बरु खाली टाइममा यसो केही स्किलहरू सिकौँ भनेर हो। अनि चट्ट जानलाई चाहिँ मैले मेरो ब्याग न्यू ब्याग यो चाहिँ मेरो अस्ति किनेको, पुरानो कति गर्नु भनेर न्यू ब्याग। अनि यो मेरो त्यस्तो माइक होल्डर अनि मेरो माइक चट्ट म चाहिँ अनि चट्ट रेडी भइसक्यो। अनि अब चाहिँ म जान्छु। केही स्किलहरू जस्तो लाग्छ भने चाहिँ मलाई यो उमेरमा सायद सबैलाई बाइकहरू चलाउन त आउँछ होला, तर सो मलाई चाहिँ आउँदैन। सो म फर्स्ट दुइटा स्किल सिक्न जान लागेको है। दुइटा स्किलको बारेमा बुझ्न सुरुमा चाहिँ भनौँ कि नभनौँ, ओके हामी भिडियोमा हेरौँ न त है। ओके ल अब चाहिँ जानुपर्छ हामी। चट्ट रेडी सेडी भइसक्यो। अब तल झरेर मेरो क्रस फायर छ, क्रस फायरमा चाहिँ बुटु टु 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 120को स्पिडमा जानुपर्छ हामी है त। Okay let's go.
अब चाहिँ लागिसकेको छ हाम्रो पहिलो डेस्टिनेसन पोइन्टको लागि चाहिँ। सो तर हल्का भिडै छ यहाँ चाहिँ। ओ। या टाइम त्यस्तो धेरै त लाग्दैन, जे होस् ठिक ठिकै लाग्ला। तर हेरौँ अब के कति लाग्छ टाइमहरू, के कस्तो हुन्छ, let's see. तर बिहान चाहिँ कस्तो पानी परिरहेको थियो यार, तर अहिले चाहिँ पुरै घाम लागिरहेको छ यार। मौसम यो काठमाडौँको मौसम कतिखेर के हुन्छ भनि नसकिने क्या। बिहान चट्ट पानी परिरहेको थियो, अहिले घाम लागेर तालो टालो पनि घाम लागिरहेको छ। तर पनि केही छैन, मौसम राम्रै छ यतिको, not bad है। यो गियर कस्तो चल्दैन र नि, त्यस्तो स्पिड जाँदैन क्या, नत्र फेरि 120 किलोमिटर पर आवरको स्पिडमा कुद्ने मान्छे हो नि फेरि। आमा उडाउँछ त हौ। तर बिस्तारो जाने हो। चट्ट आज बुझेर के कस्तो रहेछ सबै उ गरेर आउने हो। ल यहाँ त ट्राफिकहरूको थाहा छैन यार, म त यहाँ रोक्ने होला सायद पर जानेहरू भने चाहिँ जस्तो लाग्यो। मेबी ए अघिको गुवा हुँदैछ यार, क्या उडाउँछ यार। ल। तर म त अर्को बाटो गएको भए हुन्थ्यो, तर त्यो बाटो अलिकति उकालो उकालो पर्छ क्या। सो फेरि उकालोमा मेरो यो साइकल खतरा उड्छ हो, त्यही भएर हो क्या यताको बाटो आएको म। यताको बाटो अलिक शीतल छ है, त्यति भिडभाड हुँदैन। उता अलिक गल्ली गल्ली टाइपको, त्यही भएर उता चाहिँ धेरै भिडहरू हुन्छ क्या। सो त्यही भएर म यताबाट आएको हो क्या। ए आहा आहा, ल अहिले त्यस्तो गल्लीतिर आइपुगेको छु म चाहिँ है, तर त्यस्तो भिडभाड जाम छैन। सो ठिकै छ। एन्ड ओम्स रहेछ। ओइ आहाहाहाहाहा, किधर से जाउँ? यहाँबाट हो कि अलिकति अगाडि त्यहाँबाट लेफ्ट थियो। ए यतै होला सायद, यतै होला।
Turn left to stay on Diabu Marg, then continue straight.
Driving सेन्टरमा चाहिँ खास बाइक सिक्नुको लागि हो क्या
Your destination is on the left.
Destination। ल फाइनली म चाहिँ आइपुगेँ।
रहेछ। म त सिक्ने ठाउँमा आइपुगेँ है। अनि मैले साइकल टक्कै यहाँ पार्क गरिरहेको छु। यहाँको यो एरिया चाहिँ यस्तो रहेछ क्या, सिकाउने एरिया चाहिँ है। ल अब म अफिसमा गएर चट्ट कुरा गर्छु। अफिस चाहिँ होला सायद है, यहाँ देखिरहेको थिएँ मैले। ओके, हामी सकेपछि भेट्छौँ फेरि। म चाहिँ आइभरी चट्ट इन्ट्री सिन्ट्री गरिसक्यो। 15 दिनको कोर्स लिएको छु मैले चाहिँ। यसो अब हेरौँ 15 दिनमा सकिन्छ कि सकिँदैन। अनि आइभरी अब आज एउटा स्टार्टिङ पनि हानिदिइहाल्ने हो, फर्स्ट टाइम है, स्टार्टिङ हानिदिइहाल्ने। मैले सबै ब्यागहरू भित्र राखेको छु मैले। सो ल त अब हामी सुरु सुरु यसो गर्दै गरिन्छ अनि चट्ट म देखाउँछु तपाईँलाई चट्ट है। ओके let's. आजको दुईवटा टास्कमा एउटा टास्क कम्प्लिट भइसक्यो। आइवरी एडमिसन गरेर आज 30 मिनट सिकिसक्यो। अब चाहिँ सेकेन्ड कामको लागि जानुपर्छ। सेकेन्ड काम चाहिँ यहाँबाट दिल्ली बजार हो सिधै। दिल्ली बजार चाहिँ म चट्ट त्यो मेरो क्रस फायरमा जान्छु। ल त आज यहाँ सकिसक्यो। अब यहाँबाट 15 दिनसम्म चाहिँ म यहाँ कन्टिन्यू सिक्दै आउँछु। सो आज त्यहाँ राम्रो ट्रेड गरेर सिकाउनु भएको छ अनि राम्रो सिकिसकेको छु मैले। यो चाहिँ बाइकको रहेछ, यो बाइकको, परको चाहिँ कारको। कारमा चाहिँ मजाले कुदाउन सक्यो, तर बाइकमा चाहिँ अलिकति हार्डै। फर्स्ट टाइम बाइक छिरेर पनि अलिकति हार्ड लाग्यो। हार्ड त होइन, त्यो जस्ट इजी नै छ नर्मल कुदाउनु त, तर यो 8को सर्कल बनाउनलाई चाहिँ अलिकति गाह्रो है सुरुमा, किनकि प्र्याक्टिस हुँदैन। सो त्यही भएर ल त अब यहाँबाट म सिधा दिल्ली बजार जान्छु, अन्त सकेर फेरि हामी जान्छौँ है। अच्छा, हामी फेरि बाटो दिनुपर्छ आजको लागि चाहिँ। सो राम्रो तरिकाले सक्यो। अब हाम्रो फर्स्ट सक्यो, अब सेकेन्ड है। आमामा, यहाँ त चाक कुन चाकको चाकमा बस्छ मेरो पक्रिन्छ होला यार। ल अब यहाँबाट हामी चट्ट निक्ल्यौँ है, अनि चट्ट हामी जानुपर्छ अब फेरि हाम्रो सेकेन्डतिर। यहाँ साइकलमा 8 हानेर जाउँ न त के छ र, साइकलमा त इजी हुन्छ, सकिहालिन्छ, बिस्तारो हान्दा हुन्छ साइकलमा त। ल जाउँ अब हामी चट्ट जानुपर्छ है, ढिलो हुन्छ फेरि। ओइ या बाइक चलाएको साइकल त कस्तो अग्लो लागेको यार। ल, निक्लौँ अब हामी। अघि आएको यताबाट, सो हामी यताबाट जाउँ। यता धेरै उ छ यार, रोड बिग्रेको छ, तर यता नि हल्का हल्का चाहिँ बिग्रेको छ, तर पनि केही छैन। सो है आज फर्स्ट एक्सपिरियन्स निकै दामी भयो, केही छैन है। अब बिस्तारै टार्गेट हो 15 दिनमा लाइसेन्स निकाल्ने, तर म निकाल्छु होला सायद, हेरौँ। प्र्याक्टिस, लगन, कन्सिस्टेन्सी है मोस्ट इम्पोर्टेन्ट। तर एउटा थिङ चाहिँ के रहेछ भने यो जुनै टाइममा आए पनि हुने रहेछ क्या। यदि तिमी फ्री छौ भने चाहिँ एडमिसन गरेको छ भने जुनसुकै टाइममा बिहान बेलुका बिहान 6-7 बजी ओपन हुँदो रहेछ, त्यहाँदेखि बेलुका 6, 6:30सम्म जुनै टाइममा आए पनि हुने। आमा के साह्रो जाम यार अगाडि त। त्यतिको टाइममा चाहिँ तिमी जुन टाइममा फ्री हुन्छौ सो आउने, सिक्ने अनि जाने, त्यस्तो रहेछ क्या। आमा के साह्रो जाम यार, सबैले हतार छ फेरि जानको लागि। आमा फेरि मेरो गियरको अलिकति त्यस्तो मजाले गर्दैन क्या, अनि सो त्यो भएर पनि हो अलिकति चाहिँ, अनि बिस्तारो जानुपर्छ क्या। ए गियर चेन्ज हुँदैन नि त, जाममा बस्नु छैन मलाई यार, जाममा बस्नु छैन। सो यसरी जाने हो, को त्यत्रो जाममा बसिबस्छ, त्यही पनि आफ्नो क्रस फायर उकालोमा त्यस्तै त्यस्तै हो है। तर यसरी यो पेटीबाट कुदाउँदा बाइकहरूले चाहिँ फाइन हान्थ्यो, साइकललाई त नहान्नुपर्ने हो। हावा चाहिँ सरर आउँछ यार, तर बाइक जे होस् आज कुदाइयो। यताबाट जाँदैन र, तर यस्तोबाट चाहिँ कुदाउनु चाहिँ हुँदैन क्या। हाम्रा दाइ त जानुभयो त हौ। यो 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 हाम्रो बच्चा जानुभयो नि त। यो आमा जामै जाम यार, खतरा घुमेर गयो त त्यो अङ्कल त यार। यताबाट यस्तो गएर यहाँबाट यस्तो गएर यता पो लागेको जस्तो देख्यो त अघि। हो त रहेछ, बुढो मान्छे पर पुगिसक्यो। ए ए ए ल म चाहिँ धेरै गर्मी भएर यहाँ बसिरहेको छु, यो चेस्का यस्तो खोलेर, अनि साइकल चाहिँ मैले यहाँ राखिरहेको छु। अगाडि चल्नु त गाडीहरू त आमामा एक त धेरै आएको आएको छ नि गाडीहरू। अनि म चाहिँ यहाँबाट जानुपर्ने दिल्ली बजार हो। दिल्ली बजार चाहिँ म यहाँबाट टक्क सुरुमा चाहिँ रानीपोखरी, रानीपोखरीबाट बाग बजार हुँदै उता जानुपर्ने रहेछ लोकेसन। मैले खोजेको लोकेसनमा मैले म्यापमा हेरेको, यहाँबाट बाग बजारबाट थोरै अलिकति परतिर रहेछ। अब थाहा छैन ठ्याक्कै एक्ज्याक्ट लोकेसनहरू थाहा छैन, हेरेको बाग बजारदेखि अलिकति परतिर रहेछ। म यहाँबाट बाग बजारसम्म जान्छु, बाग बजार पुगेर त्यहाँ लोकेसन हेर्छु, अनि त्यहाँ गएर चाहिँ बुझ्छु म त्यहाँ के रहेछ त्यहाँ, नत्र फेरि यस्तो पक्रेर फेरि दुई चार ड्याम हान्नुपर्छ त्यहाँ गएर। केही छैन, म त्यहाँ गएर फुल बुझ्छु है। अनि मैले साइकल सिस्टम धेरै गर्मी भयो क्या, त्यही भएर यहाँ यसो यहाँ हल्का शान्त भएको, अलिकति हल्का उ भएको। ल अब म जान्छु। साइकल मैले यहीँ राखिरहेको छु, मेरो ब्याग पनि यहाँ राखेको छु, साइकल यहाँ राखेको छु, चेन लगाउने त्यहाँ छ, तर मैले चाबी चाहिँ लिन रहेछु आज। सो साइकलको चेन लगाउने चाबी लिने छु, कस्तो लागिरहेको छ ल त हामी त्यहाँ पुगेर भेट्छौँ। ल अब चाहिँ चट्ट लाग्यो हामी कहाँतिर भन्नुहुन्छ भने चट्ट दिल्ली बजारतिर। सुरुमा हामी बाग बजारसम्मको यात्रा गर्छौँ, बाग बजार पछि हामी दिल्ली बजारतिर लाग्छौँ। चट्ट लागेर हामी जानुपर्छ अब, तर धेरै भिड छ, गाडीहरू धेरै जाम छ। सो हामी बिस्तारै आफ्नै तालमा जानुपर्छ, नत्र अहिले जे पनि हुनसक्छ यहाँनिर। अहिले फेरि ठाउँको ठाउँ अहिले जे पनि हुन्छ। अनि अहिले यहाँ हेर्दा हेर्दै अनि अहिले दशा चलेको छ भने सो हामी बिस्तारै जानुपर्छ आफ्नै गतिमा। ए धेरै जाम हुन्छ क्या, सो त्यो भएर चाहिँ अलिकति ओभरै हुन्छ यार काठमाडौँमा चाहिँ। सोचे जस्तो तरिकाले चाहिँ थोरै नहुन सक्छ, सो एकदम केयरफुल भएर कुदाउनुपर्छ, नत्र सावधान हटी त दुर्घटना घटी हुन सक्छ। सो बिस्तारै जानुपर्छ है चिलपारामा। सुरुमा सेफ्टी फर्स्ट।
ओहो ओहो ओहो, ला मासाला गलत बाटो आयो त नि हामी त यार। अर्को बाटो जानु भने अर्को बाटो आयो त नि यता त, तर केही छैन। ला यो बाटो त होइन यार, हामी त गएर उता रानी पोखरी निक्लिनु पर्ने थियो। यो बाटो त होइन त, के हो हो? तर यो बाटो जाँदा नि मिल्छ होला सायद। यहाँबाट ए यताबाट लेफ्ट साइड राइट साइड जानु मिल्दो रहेछ। सो या हो, यताबाट जानु मिल्छ रहेछ नि। आमा कस्तो राम्रो फुल फुलेको यार, so lovely, so lovely, lovely फुल फुलिरहेछ है, दामी छ यार। तर साइड लाइट छैन, बग्ने गरेर दिन्छ होला हौ। आमा यो फुलको नाम के रहेछ यार? जापानमा साकुरा फुलेको जस्तो फुलिरहेछ त अनि। के हुन्छ यार, चले उडे। ओ सिधा जाने हो। म सायद गलत बाटो आए जस्तो लागेको थियो, तर अघि म ठ्याक्कै आएको भए चाहिँ यहाँ परकोमा निक्लिन्थेँ क्या। तर यो पनि रङ वे त होइन है, ठिकै छ। ए ठिकै हो नि यार। अघि हामी आएको भए चाहिँ यो वेमा निक्लिन्थ्यौँ क्या, ठक्क यहाँ निक्लिन्थ्यौँ। तर हामी यताबाट आएर चाहिँ हामी यता निक्लेको अहिले। म चाहिँ गलत बाटो आएँ जस्तो लागेको थियो, तर गलत होइन रहेछ। ए ल, रानी पोखरी यता हो, स्केट टावरको वाल भन्छ त्यो चाहिँ यता। यो अगाडि फुल फुलेको यार, बसन्त ऋतु सुरु भयो नि त, सो फुलहरू मस्त फुलिरहेछ है। चले उडे आसमां पे अभी। मेरो साइकल पनि अझै धेरै पुरानो भइसक्यो, यो गियर पनि त्यति राम्ररी काम गर्दैन, यो सकर धेरै हलिन्छ, अनि पछाडिको यो मिड गियरहरू पनि त्यस्तो राम्रो छैन, स्मुथ छैन, अनि धेरै अलिकति उकालो भयो भने चढ्न सक्दैन, अनि धेरै छ क्या। टायरहरू हेऱ्यो भने फुट्न लागेको जस्तो छ, धेरै कमजोरीहरू भइसकेको छ मेरोमा पनि। सो चेन्ज गरौँ भने अब कहाँ आएको चेन्ज अब बिस्तारै गर्नु पर्ला। अहिले ठ्याक्कै म आइपुगेँ बाग बजार, त्यो बाग बजारमा आइपुगेँ म चाहिँ है। बाग बजारबाट थोरै अगाडि जानुपर्ने रहेछ, म चाहिँ जानुपर्ने हो। अनि अलिअलि अगाडि गएर चाहिँ एकचोटि म्याप हेर्नुपर्छ है। चडक्क लगाएर चडक्क लगाएर चडक्क लगाएर बाग बजार पनि कति जाउँ। एउटा हामी हाइवे छ, त्यो कटेर पनि जानुपर्छ क्या थोरै अगाडि। तर त्यतै कता हो कि धेरै टाढो त हो जस्तो लागेको थिएन।
म चाहिँ यहाँ आइपुगेर पनि तर यहाँ चाहिँ फर्म भर्नु पर्दो रहेछ यो उको लागि चाहिँ सुरुमा। अनि चट्टै फर्म भर्नको लागि चाहिँ फर्म चट्टै रेडी लागेर चाहिँ फर्म भरेको कस्ट 200 रुपियाँ लाग्दो रहेछ। अनि अरू चाहिँ बेसिक र एडभान्स हेरेर रहेछ। म चाहिँ बेसिक प्लस एडभान्स दुइटै गर्ने भएको छु, त्यही भएर दुइटैको सो ठिकै छ, केही छैन। फर्म चट्ट भएर चाहिँ सकेर डिस्कस गरेर थोरै गरेर चाहिँ जानुपर्छ। म सेकेन्डमा आउनु खोजेको ठाउँ चाहिँ यता हो है, बारिस्टाको लागि। अनि त्यो सिक्छु भनेर चाहिँ आएको थिएँ म। अनि चट्ट आएर मैले फर्महरू सबै भरिसकेँ। उता चाहिँ धेरै भिडियोहरू बनाउनु पाइनँ किनकि उता यस्तो तनाव भयो नि, आएको वान वे पर्दो रहेछ, वान वे पनि फेरि यस्तो झ्याउ त्यो बाटो बन्द रहेछ, यस्तो घुम्यो यस्तो घुम्यो, आज गुगल म्यापले यस्तो घुमायो।
दिमाग रहीँ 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 हुने गरी घुमायो क्या। अनि आएर फर्म सम भरेँ, अनि सब त्यहाँ सकिसक्यो। अनि अब चाहिँ म फर्केको। अब फर्किनु पनि निकै टाइम त लाग्दैन, त्यो जस्ट थोरै लाग्छ त, जाँदा सररै हुन्छ, अनि धेरै टाइम लाग्दैन। अब चाहिँ यताबाट चाहिँ वान वे पर्दो रहेछ, त्यही भएर छिटो हुन्छ यताबाट चाहिँ। अनि तर त मैले आजको सामानहरू सबै सकिसकेँ। सुरुमा त्यहाँ माथि जानु त्यति धेरै टाइम लाग्यो, तर फर्किँदा चाहिँ अलिकति यता यहाँसम्म आइपुग्दा चाहिँ अलिकति धेरै टाइम लाग्यो मलाई है, किनकि वान वे पर्दो रहेछ। अनि ल त आजको भ्लग यति नै। Thank you for watching this video. के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु होला, अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.